सवारी दुर्घटना न्यूनीकरणका लागि गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय गगनगौडाको अनुरोध।
सवारी साधनहरूमा अनावश्यक फग लाइटहरूको प्रयोग नगरौँ।
यसरी प्रयोग गरिएका फग लाइटले अन्य सवारी चालकहरूको आँखामा असर पुर्याई सवारी दुर्घटना हुन सक्छ।
यदि कसैले फग लाइटको प्रयोग गरेको पाइएमा अनावश्यक सवारी स्वरूप परिवर्तनको दफा अनुसार कारबाही अघि बढाइनेछ।
जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले चोरी सम्बन्धी कसुरमा 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत मोदी गाउँपालिका 2 बस्ने वर्ष 27 को मनोज मल्ल, सिद्धान्त भन्ने चन्द्रबहादुर पाण्डे, जिल्ला पर्वत मोदी गाउँपालिका 6 घर भई हाल जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका 5 नयाँपुल बस्ने वर्ष 27 को विशाल विक, पोखरा 3 नदीपुर ज्ञानमार्ग बस्ने वर्ष 34 को अमित ताम्राकार, सागर विक र मोहन मल्ल रहेका छन्। पक्राउ परेका निजहरूले पर्वतको मोदी गाउँपालिका 6 समाधि स्थित रहेको मिडिल मोदी हाइड्रो पावरको कार्यालय कोठाभित्र स्टोर गरिराखेको 12 रोल तामाको तार चोरी गरी बिक्री गरेको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। पक्राउ परेका निजहरूमध्ये 5 जनाले तामाको तार चोरी गरी पोखरा 3 नदीपुरमा रहेको बिन्देश्वरी भाँडा पसलका साहु अमित ताम्राकारलाई बेचबिखन गरेका थिए। प्रहरीले उक्त भाँडा पसलबाट 2 रोल तामाको तार समेत बरामद गरेको छ। पक्राउ परेका सबैजना उप चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले जिल्ला अदालत कास्कीको परिसरभित्र अनाधिकृत रूपमा प्रवेश गरी तोडफोड गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 15 टुटुङ्गा बस्ने वर्ष 26 को दावा भन्ने अर्जुन परियार रहेका छन्। पक्राउ परेका निजले यही चैत 9 गते रातको समयमा पोखरा 6 बैदाम स्थित रहेको जिल्ला अदालत कास्कीको परिसरमा अनाधिकृत रूपले प्रवेश गरी रडको प्रयोग गरी 1 र 6 नम्बर इजलास कोठाको ढोका फोडेका थिए। पक्राउ परेका निज विगतमा समेत विभिन्न मुद्दामा संलग्न रहेको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। पक्राउ परेका निजलाई नकबजनी चोरी उद्योग र आपराधिक उपद्रव कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले आफ्नै आमाको हत्यामा संलग्न छोरासहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मृतकका छोरा जिल्ला कास्की मादी गाउँपालिका 10 घर भई हाल पोखरा 12 शीतलादेवी बस्ने वर्ष 36 को ओमबहादुर नेपाली र जिल्ला कास्की मादी गाउँपालिका 5 घर भई हाल पोखरा 12 माटेपानी बस्ने वर्ष 37 को कुमार गुरुङ रहेका छन्। पक्राउ परेका निजहरूले ओमबहादुर नेपालीकी आमा नौमाया नेपालीको आफ्नै घर कोठाभित्र घाँटी थिची हत्या गरेको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। पक्राउ परेका निजहरू उप कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही चैत 4 गते कानको मुन्द्रा चोरी गर्ने 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा 10 रामबजार बस्ने वर्ष 25 की अम्बिका पुलामी, पोखरा 17 राष्ट्रब्याङ्क चोक बस्ने थमन सिंह विश्वकर्मा र नितेश विश्वकर्मा रहेका छन्। पक्राउ परेका निजहरूले यही चैत 1 गते पोखरा 1 टुँडीखेल स्थित रहेको राष्ट्रिय माविको गेट अगाडिबाट सोही विद्यालयमा अध्ययनरत 2 जना बालिकाको कानको मुन्द्रा चोरी लगेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजहरूको साथबाट 7.3 लाल तौल भएको ससाना कानका मुन्द्रा बरामद गरेको छ। पक्राउ परेका निजहरू उप चोरी तथा डाका सम्बन्धी कसुरमा मुद्दा दर्ता गराई थप अनुसन्धान भइरहेको छ।
जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही चैत 7 गते लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा 9 पृथ्वीचोक बस्ने वर्ष 33 को चेते भन्ने बोधबहादुर गुरुङ रहेका छन्। विशेष सूचनाको आधारमा खटिएको कास्कीको प्रहरी टोलीले निज ज्ञानी गुरुङको खाली जग्गामा माटोले पुरी लुकाई छिपाई राखेको डाइजापाम 28 एम्पुल, फेनारगन 30 एम्पुल र नुर्फिन 29 एम्पुल गरी जम्मा 87 एम्पुल लागु औषध सहित निजलाई पक्राउ गरेको छ। पक्राउ परेका निजलाई लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गराई थप अनुसन्धान भइरहेको छ। त्यस्तै कास्कीकै प्रहरी टोलीले यही चैत्र 14 गते पनि अवैध लागु औषध कारोबारमा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरी बर्दिवास घर भई हाल कास्की पोखरा 1 सिम्पानी बस्ने वर्ष 36 को चित्र कुमार मर्साङ्गी रहेका छन्। पक्राउ परेका निजको साथबाट प्रहरीले लागु औषध डाइजापाम 62, फेनारगन 69, नुर्फिन 38 गरी जम्मा 169 एम्पुल लागु औषध बरामद गरेको छ। निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले नेपाली सेनाको क्याप्टेन हुँ भनी झुक्क्याई ठगी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ओखलढुङ्गा माने भन्ज्याङ गाउँपालिका 5 घर भई हाल पोखरा 10 अमरसिंह चोक बस्ने वर्ष 38 को अर्जुन कटुवाल भन्ने धनबहादुर परियार रहेका छन्। पक्राउ परेका निजले आफू नेपाली सेनाको क्याप्टेन रहेको र हाल मिसनको लागि विदेशमा रहेको, साथै आफूसँग सेनाका ठूला ठूला मानिससँग चिनजान समेत भएकोले सिंगापुर पुलिस, नेपाली सेनाको सेकेन्ड लेफ्टिनेन्ट र सिपाही पदको नोकरी लगाइदिने प्रलोभन देखाई 3 जना व्यक्तिहरूबाट 9,75,140 रुपियाँ ठगी गरेको सूचना प्रहरीलाई प्राप्त भएको थियो। प्राप्त सूचनाको आधारमा प्रहरीले अनुसन्धान गर्दा निज नेपाली सेनाको पूर्व सिपाही रहेको खुल्न आएको थियो। पक्राउ परेका निजको साथबाट प्रहरीले अर्जुन कटुवालको नाममा बनाएको नेपाली सेनाको सहसेनानीको किर्ते परिचय पत्र, सहसेनानी पदको दर्जानी चिन्ह, अर्जुन कटुवाल नामको चेस्ट प्लेट लगाएको नेपाली सेनाले प्रयोग गर्ने चुस्ता एक सेट, हरियो ज्याकेट, बेल्ट, दाप सहितको खुकुरी, तुमलेट, सेनाको लोगो भएको गेम ड्रेस, ट्र्याक सुट, विभिन्न व्यक्तिहरूले उपसेनानी पदमा दिएको आवेदन फारम, सिपाही पदको परिचय पत्र र खाली परिचय पत्रहरू समेत बरामद गरेको थियो। पक्राउ परेका निज उप ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ एक्सटर्सन सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले स्रोत नखुलेको 22 लाख नेपाली रुपियाँसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पश्चिम सुस्ता गाउँपालिका 2 कुडिया बस्ने वर्ष 32 को कुलदेव कुमाल रहेका छन्। यही चैत्र 6 गते पोखरा 30 पावर हाउस स्थित वडा प्रहरी कार्यालय गगनगौडाबाट खटिएको प्रहरी टोलीले काठमाडौँबाट पोखरातर्फ आउँदै गरेको सवारी साधन चेक जाँच गर्ने क्रममा निजलाई स्रोत नखुलेको नगद नेपाली रकम रु 22 लाख सहित फेला पारिएको थियो। पक्राउ परेका निजलाई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर पठाइएको छ। यही चैत्र 8 गते जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले अवैध हात हतियार सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्की अन्नपूर्ण गाउँपालिका उल्लेरी बस्ने वर्ष 32 को सेते गर्बुजा रहेका छन्। पक्राउ परेका निजको साथबाट प्रहरीले एक थान भरुवा बन्दुक बरामद गरेको छ। पक्राउ परेका निज उप हात हतियार तथा खरखजाना सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, अब भने हाम्रा गतिविधिहरूको पालो। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले सडक दुर्घटना सम्बन्धी सञ्चालन गरेको कार्यक्रम रोड सेफ्टी कर्नर कार्यक्रमले सडक दुर्घटना सम्बन्धी जनचेतना फैलाउने काम गरिरहेको छ। एक रिपोर्ट।
नेपालमा लामो समयदेखि सडक सुरक्षाको बारेमा बहस भइरहेको छ, तर पनि सवारी दुर्घटनामा कमी आउन भने सकेको छैन। दिनानुदिन बढ्दै गइरहेको सवारी चाप, सीमित साँगुरा सडकहरू र सवारी तथा सडक नियमको अनभिज्ञताले सवारी दुर्घटनामा परी ज्यान गुमाउनेको संख्याको गण्डकी प्रदेशमा पनि कमी भने छैन। पोखरा उपत्यकामा रहेको बाक्लो बस्ती तथा जनसाङ्ख्यिकी चाप र अन्य जिल्लामा बनेका भिरालो स्थानका सडक खण्डहरूले कैयौँ मानिसहरूको ज्यान लिइसकेको छ। हाल कास्की जिल्लाको पोखरा उपत्यकाको सवारी चाप र सडक सुरक्षाको लागि खटिने ट्राफिक प्रहरीको अनुपातलाई हेर्ने हो भने सडकमा कुनै सवारी दुर्घटना भइहालेमा पनि ट्राफिक प्रहरी छिट्टै पुगिहाल्ने अवस्था छैन। सीमित जनशक्तिको कारण मुख्य चोकहरूमा हुने सवारी जाम हटाई सडक सञ्चालन गर्न नै ट्राफिक प्रहरीलाई हम्मे हम्मे परिरहेको छ। त्यसैमाथि विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य पोखरामा अधिकांश हुने मेला महोत्सवमा हुने पर्यटकहरूको भिडभाडमा त झन् ट्राफिक प्रहरीको कुनै उपाय नलाग्ने देखिन्छ। यस्तै अवस्था रहिरहने हो भने पोखरामा सवारी दुर्घटना संख्या दिन 2 गुणा र रात 4 गुणाका दरले वृद्धि हुने देखिन्छ। तर जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले ल्याएको नयाँ कार्यक्रम सडक सुरक्षा कार्यक्रमले सवारी नियमको जानकारी गराई सवारी दुर्घटना न्यूनीकरणमा राम्रो भूमिका निर्वाह गरिरहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले सञ्चालन गरेको उक्त कार्यक्रममा निश्चित समयको लागि सवारी चालकहरूलाई होल्ड गरिन्छ र सडकको कुनै छेउमा लगी वा सडकमै ट्राफिक प्रहरीबाट ट्राफिक नियम र सवारी नियम सम्बन्धी प्रशिक्षण गराइन्छ अनि सधन्यवाद ट्राफिक नियमको पूर्ण पालना गरौँ भनी छोडिन्छ। सडकमा सवार गर्दा सधैँ हतार हुने र ट्राफिक नियम समेतको व्यवस्था गरी हिँड्ने परम्परा र नियम नै थाहा नपाई सवारी लिएर हिँड्ने चालकहरूलाई यो कार्यक्रम अत्यन्तै उपयोगी छ। धेरै निकायबाट सञ्चालन भएका धेरै कार्यक्रमहरूले प्रभाव पार्न नसकेको पोखरेली सवारी दुर्घटनाको आँकडामा हाल ट्राफिक प्रहरीले सञ्चालन गरिरहेको सडक सुरक्षा रोड सेफ्टी कर्नर कार्यक्रमले राम्रो प्रभाव पारिरहेको छ। कार्यक्रमले सवारी दुर्घटनाको जोखिम दिगो रूपमा न्यूनीकरण गरिरहेको छ। दुर्घटना भइसकेपछि मात्र कसको गल्ती भनी छुट्याउने चालकलाई पहिले आफू सुरक्षित भएर सवारी चलाउन सिकाइरहेको छ। कार्यक्रमको मुख्य उद्देश्य नै सडक र सवारी नियमको प्रशिक्षण प्रदान गर्नु भएकाले जति नै हतार भए पनि एकछिन समय दिई यस कार्यक्रममा सहभागी हुनु सबै सवारी चालक र सडक प्रयोगकर्ताहरूलाई लाभदायक छ। जति सवारी साधनको सङ्ख्यामा वृद्धि हुँदै जान्छ उति नै मानव जातिले सवारी दुर्घटनाबाट व्यापक क्षति बिहोर्छ। तर सडक र सवारी नियम सम्बन्धी जानकार भई हरेक अवस्थामा लागू गर्ने गरेमा सवारी दुर्घटनाबाट बच्न सकिनेमा कुनै मत छैन। यदि तपाईँ आफै नियमबद्ध भई सडक र सवारीको प्रयोग गरेमा अन्य कुनै दुर्घटनाको शिकार बन्नु पर्दैन र रोड सेफ्टी कर्नरको मुख्य उद्देश्य पनि यही नै हो।
दर्शकवृन्द, निर्वाचन आयोगले निर्वाचन कार्यक्रम स्वीकृत गरेसँगै नेपाल प्रहरीले निर्वाचन सुरक्षाका लागि म्यादी प्रहरीमा भर्ना छनौट कार्यक्रम सुरु गरेको छ।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन 2079 को निर्वाचन कार्यक्रम स्वीकृत गरे पश्चात गण्डकी प्रदेश प्रहरी कार्यालय मातहतका 11वटै जिल्ला प्रहरी कार्यालयले निर्वाचन सुरक्षाका लागि म्यादी प्रहरीको भर्ना सुरु गरेका छन्। म्यादी प्रहरी भर्नाका लागि यही चैत 6 गतेदेखि चैत 11 गतेसम्म दरखास्त आह्वान गरिएको थियो। निर्वाचन सुरक्षाका लागि प्रहरीले गण्डकी प्रदेशका सबै जिल्लामा गरी जम्मा 10,625 जना म्यादी प्रहरी भर्ना गर्नुपर्ने हुन्छ। प्रहरीले म्यादी प्रहरी छनौटका लागि निश्चित मापदण्ड समेत निर्धारण गरेको छ। सो मापदण्ड अनुसार 18 वर्ष पुरा भई 54 वर्ष ननागेका नेपाली नागरिकले दरखास्त दिन सक्नेछन्। पूर्व नेपाली सेना, प्रहरी तथा विगतमा पनि म्यादी प्रहरीको अनुभव बटुलेकाहरूलाई विशेष प्राथमिकतामा राखिएको छ। मापदण्डको दोस्रो प्राथमिकतामा पूर्व वनरक्षक र सेना प्रहरी तथा सशस्त्र प्रहरी बलमा भर्नाका लागि आवेदन दिएर शारीरिक परीक्षणमा पनि सहभागी भएकाहरू पर्नेछन्। तर उनीहरूले शारीरिक परीक्षणमा सहभागी भएको प्रवेशपत्रको प्रतिलिपि भने पेश गर्नुपर्ने हुन्छ, जसका लागि नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, भूपू सुरक्षाकर्मीको हकमा सेवानिवृत्त हुँदाको प्रमाणपत्रको प्रतिलिपि, रु 10 को हुलाक टिकट र 5 प्रति पासपोर्ट साइजको फोटो आवश्यक पर्नेछ। भर्ना भएका म्यादी प्रहरीले 40 दिनसम्म काम गर्न पाउनेछन्। त्यसका लागि मासिक 30,240 रुपियाँ पारिश्रमिक निर्धारण गरिएको छ। पारिश्रमिकका साथै प्रत्येक म्यादी प्रहरीले खाद्यान्न बापत 7,200 रुपियाँ, पोसाक र अन्य खर्च गर्ने गरी 6,000 रुपियाँ, यातायात खर्च बापत 1,000 रुपियाँ र बीमा सुविधा समेत प्राप्त गर्नेछन्। इच्छुक उम्मेद्वारहरूले चैत्र 11 गतेसम्म दरखास्त बुझाउनु पर्ने हुन्छ। दरखास्त बुझाएका उम्मेद्वारहरूको छनौट प्रक्रिया भने चैत 15 गतेदेखि प्रारम्भ हुनेछ, जसको नतिजा चैत 22 गतेसम्म प्रकाशन गरिनेछ र छनौट भएका उम्मेद्वारहरूलाई यही चैत 28 गतेदेखि प्रशिक्षण सुरु गराइनेछ। यसरी 10 दिनको प्रशिक्षण पश्चात मात्र म्यादी प्रहरीलाई मतदान स्थलमा खटाइनेछ।
दर्शकवृन्द, अब भने तपाईहरूका लागि एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ।
मलाई पनि एउटा चक्लेट they न।
मैले तँलाई अघि भर्खर दिएर पठाएको होइन?
एउटा मात्रै दिएर हुन्छ? तैँले त यति धेरै खान्छस् त।
मैले लिएर आएको चक्लेट मैले धेरै नखाएर तँलाई मात्रै दिनु त।
नदिएर हुन्छ? खै they they.
नछु मेरो चक्लेट।
They they.
नचल्न के तैँले लिएर आएको हो र मेरो चक्लेट?
ए ल ल ल, किन झगडा गरे तिमीहरू?
योसँग यति धेरै चक्लेट छ, मलाई दिँदै दिँदैन।
यति धेरै चक्लेट कहाँबाट पाइस्?
एकजना दाइले दिनुभएको।
दाई? को दाई? हँ, को दाई?
चिनेकै दाइ हो, हाम्रो घरमा आइरहनुहुन्थ्यो।
नाम के हो त्यो दाईको? चिनिरहेको दाई घरमा आइरहने, नाम थाहा छैन, अनि यत्रो चक्लेट दिँदाखेरि के हो त्यसको उद्देश्य के हो?
दाइ मोबाइल ल्याइदिन्छु भन्नुभयो होइन, खोइ त?
ल्याइदिएको छु, आउन बस न बस न, ऊ माथि ल्याइदिएको छु, बस।
हस्।
ए त्यो मोटरसाइकलमा गएको होइन?
हो हो,
मोटरसाइकलमा। ए
जाऊँ।
अनि मोबाइल खै त?
ऊ माथि छ, आऊ म दिन्छु।
पक्कै यतै गएको हुनुपर्छ। ए हजुर, फोन लगाइसो त।
कति टाढा रहेछ।
आऊ न आऊ, त्यहीँनिर माथि हो, आऊ आऊ।
हस्।
प्रहरीलाई फोन गर्नुहोस् छिटो।
100 होइन?
100 गयो।
हेलो,
जय नेपाल प्रहरी कन्ट्रोल।
बस न बस।
अनि मोबाइल ल्याइदिन्छु भन्नुभयो होइन, खोइ त?
लौ।
छ्या नगर्नु न।
क्या केही हुन्न के?
नाइ नगर्नु न।
केही हुन्न भन्दैछु। छोड न छोड, छोड न छोड।
नाइ नगर्नु न।
ए पापी,
नाइ आमा।
हाम्रो छोरीलाई छुच्चोस्।
तेरो हात काट्दियो।
पक तँलाई,
ए पापी, पापी, तँलाई, तँलाई। ए समात्यो पापीलाई, समात्यो पापीलाई।
भाग्छस् तँलाई, पक अझै भाग्छस्।
ए पापीलाई समात्यो पापीलाई।
होइन कि दाइ, मैले केही पनि गरेको छैन, मोबाइल मात्र दिएको। छोड्नु छोड्नु, मैले केही पनि गरेको छैन के, छोड्नु न प्लिज दाइ प्लिज।
पक तँलाई पापी, पक तँलाई पापी असत्य,
तँलाई तेरो कत्रो हिम्मत बलात्कारी,
अनि तपाईँहरू प्रहरी कार्यालयमा आएर उजुरी दर्ता गराउनुहोस् है।
तँलाई यत्रो हिम्मत।
मर्छु तँलाई। परिपक्व नभएका बालबालिकाहरूलाई आपराधिक मनोवृत्ति भएका आफन्त र चिनजान भएका व्यक्तिहरूले ललाई फकाई बलात्कार र हत्या जस्ता जघन्य अपराध गर्न सक्छन्।
त्यसैले आफ्ना बालबालिकाको सुरक्षाप्रति सबैले ध्यान दिउँ।
जय नेपाल बालबालिका खोज तलास समन्वय केन्द्र 104। लौ न नि, मेरो 5 वर्ष र 7 वर्षको नानी बाबुहरू हराइरहेको छ। के नाम हो नानीहरूको? सौरभ र निशान।
ए गाडी रोक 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 रोक, त्यहाँ दुईटा बच्चाहरू रोइरहेको जस्तो लाग्यो।
किन दाइ? ए हराएछन् कि क्या हो?
किन रोइरहेको बा?
के भयो?
घर जाने।
घर जाने? घर कहाँ तिम्रो?
थाहा छैन।
थाहा छैन?
नाम के तिमीहरूको?
मेरो नाम निशान, उसको नाम सौरभी।
निशान्त र सौरभी। ल म प्रहरीलाई फोन गरिदिन्छु है।
फोन गरिदिनु पर्यो।
हस्।
जय नेपाल बालबालिका खोज तलास समन्वय केन्द्र 104।
हजुर, यहाँ यो सल्लाघारी मुनतिर यहाँ निशान्त र सौरभी भन्ने दुईटा बच्चा छन्, त्यही 5-7 वर्षका, उनीहरू हराइरहेका रहेछन्। मैले त्यसैले खबर गरेको।
हस्, हामी तुरुन्त उद्धार गर्न आउँदैछौँ।
अहिले तिमीहरूलाई प्रहरी आउनुहुन्छ अनि तिमीहरूलाई लिएर गएर आमा बुवालाई जिम्मा लगाइदिनुहुन्छ है। हामी पनि बसिरहन्छौँ है, नरह है।
नमस्कार।
नमस्कार।
नमस्कार हजुर।
यिनीहरू यहाँ रोइरहेको थिए, हराएर रोएको हो कि भनेर हेरेको त हो रहेछ।
नानी बाबुहरूलाई फेला पारेर हामीलाई खबर गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नानी बाबुहरूको बुवा आमाले खोजिरहनु भएको छ, हामीले उहाँहरूलाई पुऱ्याइन्छौँ। धन्यवाद हजुर।
हस् हस्।
हेलो,
तपाईँको नानी बाबु भेटिएको छ? तपाईँहरू बालबालिका खोज तलास समन्वय केन्द्र भृकुटी मण्डप 104 छ नि, त्यहाँ आउनुहोस् है।
हस् हजुर।
बालबालिका हराएमा, बेवारिसी अवस्थामा फेला परेमा, दुर्व्यवहार गरेको देखेमा अथवा जुनसुकै जोखिममा परेको देखेमा नजिकैको प्रहरी कार्यालयमा जानकारी गराइदिनुहोला अथवा।
बालबालिका खोज तलास समन्वय केन्द्रको निशुल्क नम्बर 104 मा फोन गर्नुहोला।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।
हालको समयमा मालवाहक सवारीहरूले जथाभावी बीच सडकमा तथा चोकहरूमा ट्राफिक व्यवस्थापनलाई असर गर्ने गरी मालसामान लोड अनलोड गरेको पाइएको छ। यस्ता किसिमका गतिविधिले सडक र सवारी अस्तव्यस्त बनाई सवारी दुर्घटना निम्त्याउन सक्छन्। त्यसैले मालवाहक सवारी चालकहरूलाई यस्तो गतिविधि नगर्न गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय हार्दिक अनुरोध गर्दछ। यदि कसैले यस्तो गल्ती गरेको पाइएमा ट्राफिक नियम बमोजिम कारबाही अघि बढाइनेछ। धन्यवाद। जय नेपाल।